भएर सुन चाहिँ नि हुँदैन है, किनकि ढुङ्गा पनि हामीलाई आवश्यक छ, सुन पनि हामीलाई आवश्यक छ, ढुङ्गाहरू पनि प्रशस्त चाहिन्छ। तर आज चाहिँ नि एउटा नौलो अनुभव भयो, असाध्यै राम्रो एक्सपिरियन्स भयो। 18D cinema जुन नेपालमा आइरहेको छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरिकन बालबालिकाहरूले चाहिँ नि यसको मनोरञ्जन उठाउन सक्नुहुनेछ। पहिलो एक्सपिरियन्स हुनेछ हामी सबैजनाको लागि। विदेशमा चाहिँ नि यो एउटा समयसम्म चाहिँ असाध्यै प्रख्यात भएर आइरहेको छ। अहिले भर्खरै मैले यसको अनुभव लिएँ, असाध्यै थ्रिलिङ छ। तपाईँ एउटै ठाउँमा पनि बस्दाखेरि के लाग्छ भने तपाईँ विभिन्न ठाउँमा जर्नी गर्दै हुनुहुन्छ, विभिन्न दृश्यहरू हेर्दै हुनुहुन्छ, विभिन्न उतार चढाव, केही तपाईँहरूलाई रोलर कोस्टरको पनि अनुभव हुनेछ, कुनै बेला तपाईँलाई एकदम रेलगाडी चढेको जस्तो पनि अनुभव हुनेछ, कुनै बेला तपाईँलाई चाहिँ असाध्यै जाडो ठाउँमा गएर एकदम हिउँ परेको ठाउँमा गएको जस्तो पनि महसुस हुनेछ, कुनै बेला तपाईँ असाध्यै घना जङ्गलमा विभिन्न जनावरहरू हेरेको पनि अनुभव हुनेछ। र बच्चाहरूको लागि पनि यो एउटा ऐतिहासिक हिसाबले पनि महत्त्व छ, किनकि यहाँ विभिन्न ऐतिहासिक जनावरहरू देखाइएको छ जो चाहिँ अहिले लोप पनि भइसकेका छन्। त्यसैले सानसाना बालबालिकाहरूको लागि, विद्यार्थीहरूको लागि चाहिँ ज्ञानवर्धक पनि छ एउटा यो जर्नीमा। त्यसैले यो 2 3 in 1 हुनेछ, एउटा ज्ञानवर्धक हुनेछ, मनोरञ्जन हुनेछ, थ्रिलिङ हुनेछ र असाध्यै राम्रो अनुभव हुनेछ। होइन, 18D cinema यो पनि लेखेको छ फिल the thrill भनेर। अब त्यो फिल the thrill चाहिँ नि अब थ्रिल कस्तो किसिमको थ्रिल फिल हुन्छ भन्ने चाहिँ नि एउटा कौतूहलता चाहिँ नि रह्यो। तर त्यो अहिले भर्खरै एक्सपिरियन्स लिइसकेपछि असाध्यै राम्रो रह्यो। अहिले मैले भने जस्तो रोलर कोस्टरको पनि केही फिलिङ्सहरू छ। कहिले कहिले तपाईँले रेलमा चढेको जस्तो पनि फिलिङ हुन्छ, कहिले कहिले तपाईँ हावामा उडिरहे जस्तो पनि फिलिङ हुन्छ, कुनै बेलामा तपाईँलाई असाध्यै एउटा जाडो ठाउँमा गएर हिउँ परिरहे जस्तो पनि फिलिङ हुन्छ। त्यस कारण overall it's a wonderful experience. यो अडल्टहरूको लागि पनि असाध्यै राम्रो एक्सपिरियन्स हुनेछ। भाइ बहिनीहरू जसको बालबालिकाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले त यो अवश्य पनि यो थ्रिलको चाहिँ अनुभव लिनै पर्ने हुन्छ, किनकि अघि मैले भने जस्तो एउटा जर्नी र थ्रिल मात्रै नभएर यहाँ ज्ञानवर्धक कुराहरू पनि छ। सानसाना बालबालिकाहरूलाई विभिन्न जनावरहरू, विभिन्न अन्यहरू जङ्गलका कुराहरू र यात्रामा देखिने दृश्यहरूको बारेमा पनि बखान गर्दै गइरहेको छ। त्यस कारण एक हिसाबले ज्ञानवर्धक पनि छ यो।